ट्याक्स अधिकारी भन्दा एक पाइला अगाडि हिँड्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा फेरि पनि उपस्थित भइसकेका छौँ। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। हामी सम्पत्ति कमाउने सही नियम मध्येको केही नियमहरू तपाईँहरूसँग सेयर गर्दैछौँ। आजको यो श्रृङ्खलाको यो अङ्कमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सबैमा सेयर गर्न चाहिँ नबिर्सनुहोस् है। तपाईँले कहिले ट्याक्स चोरी गर्नुभएको हुँदैन। यदि तपाईँले यस्तो गर्नुभयो भने तपाईँ जेल जानुहुनेछ। त्यसैले यस्तो गर्नु हुँदैन। मैले ट्याक्स अधिकारीको वकालत गरेको होइन। ट्याक्सको चोरी गर्नु अपराध र बचाउनु बुद्धिमानीमा फरक हुन्छ। तपाईँ ट्याक्स अधिकारीलाई त्यति मात्र पैसा दिनुहोस् जति अनिवार्य छ। अनावश्यक ट्याक्स नदिनु र जानी जानी ट्याक्सको चोरी गर्नु दुई अलग कुरा हुन्। त्यो रेखाबाट अगाडि नजानुहोस्, त्यस्तो कुरा आवश्यकता छैन। राम्रा विशेषज्ञले यसबारेमा तपाईँलाई सल्लाह पनि दिन्छन्। तपाईँसँग जति धेरै पैसा हुन्छ उति नै ट्याक्स बचाउने आवश्यकता हुन्छ। म यो कुरामा जोड दिन्छु कि यो चोरी गर्नु होइन, यसको फिस पनि तगडा हुन्छ। स्पष्ट रूपमा एउटा मोड आउँछ जहाँ तपाईँले आफ्नो ट्याक्स सम्बन्धी कुराहरू विशेषज्ञलाई सुम्पिनको लागि विवश हुनुहुन्छ। यी विशेषज्ञले तपाईँको पर्सको एउटा हात र एउटा खुट्टा नै भाँचिदिन्छन् ताकि ट्याक्स असुल गर्नेको हात खुट्टा भाँच्ने कामबाट आफूलाई रोक्न सकियोस्। जब तपाईँ समृद्धिको सिँढीमा चढ्नुहुन्छ तब ट्याक्सको मुद्दा जटिल हुन्छ। बच्ने सबै प्रकारका विकल्प उपलब्धहरू छन्, तर याद राख्नुहोस्, जति तीव्र रूपले तपाईँ आफ्नो तपाईँको महँगो विशेषज्ञ ट्याक्स बचाउने तरिका खोज्नुहुन्छ त्यति नै तीव्र गतिमा ट्याक्स अधिकारीले लुप होल्स बन्द गरिसकेका छन्, नियम कानुन बदलिसकेका छन्, बाटो बन्द गरिरहेका छन्। त्यो चेसको खेल जस्तै हो, फरक सिर्फ यति हो कि यो धेरै रोमाञ्चक र महँगो छ। म तपाईँलाई कुनै विशेष सल्लाह दिन गइरहेको छैन, किनकि ट्याक्स कानुन छिटो छिटो बदलिन्छन्। यो बाहेक म कसैले ममाथि दावा गरोस् भन्ने चाहन्न, तर तपाईँले आफ्नो दिमाग यो कुरामा बसाउनुपर्छ। लिमिटेड कम्पनी स्थापना गर्ने कुरामा विचार गर्नुहोस्। यसमा थोरै ट्याक्स लाग्न सक्छ। तपाईँले धेरै विकल्प पाउनुहुनेछ जुन तपाईँले सेल्फ इम्प्लोइडको रूपमा पाउनु भएको होइन। मेरो विचारमा तपाईँले केही पैसा कमाइरहनु भएको छ। यदि कमाइरहनु भएको छैन भने ट्याक्स जोगाउने कुरै आउँदैन थियो, किनकि ट्याक्स तिर्नु नै पर्ने थिएन। यो कुरा पनि याद राख्नुहोस् कि कुनै पनि हालतमा ट्याक्स अफिसले तपाईँको कम्पनीको रेकर्ड निकाल्न सक्छ। सैदव तपाईँ आफ्नो छुटको पुरा उपयोग गर्ने बारेमा विचार गर्नुहोस्, नत्र यो तपाईँले गुमाउनुहुनेछ। लगानी किन्नु अगाडि सदैव विचार गर्नुहोस् कि के यसमा ट्याक्स छुट मिल्छ। ट्याक्स हेभेनको नागरिक बन्नुहोस्, तर छिट्टै गर्नुहोस्, किनकि यो तीव्र रूपमा बन्द गरिन्छ। आफ्नो पेन्सन फन्डको धेरै लगानी गर्नुहोस्। यो ट्याक्स रहित हो या त्यति नै रहित हो जति आजकल कुनै चिज पाउन सकिन्छ। ट्याक्सको बारेमा सर्वज्ञानी बन्नुहोस् र दुनियाँभरमा घुमिरहनुहोस्, तर ट्याक्स कतै नतिर्नुहोस्। ध्यान दिनुहोस्, इङ्ल्यान्डमा ट्याक्स तब दिनुपर्छ जब आम्दानी या क्यापिटल गेन इङ्ल्यान्डको बैंक खातामा आउँछ। कैयौँ अन्य परिस्थितिहरू हुन्छन् जब विदेशमा बसेर पनि तपाईँले ट्याक्स चुकाउनुपर्छ। यो नागरिकता सामान्य नागरिकता र मूल निवासी हुनुमा निर्भर गर्छ। यस्तो लगानी बढाउनुहोस् जसको ट्याक्स तिर्नु नपरोस्। राम्रो सल्लाहले र राम्रो सल्लाहको मूल्य चुकाउन इच्छुक रहनुहोस्। आफ्नो तपाईँको सम्पत्तिबाट आफ्नै लागि काम कसरी गराउने भन्ने कुरा पनि सिक्नुपर्छ हामीले। पहिलो कुरा तपाईँलाई थाहा छ तपाईँसँग के सम्पत्ति छ। म चाहन्छु कि सम्पत्ति विवरणमा तपाईँ आफ्नो दीर्घकालीन र अल्पकालीन दुवै सम्पत्ति सामेल गर्नुहोस्। फिक्स्ड एसेट्स त्यो हो जसलाई नगदमा बदल्न समय लाग्छ र करेन्ट एसेट त्यो हो जसलाई सजिलै नगदमा बदल्न सकिन्छ। के तपाईँले यसको सूची बनाउनु भयो? यदि बनाउनु भएको छैन भने यसै बेला बनाउनुहोस्, म पर्खन्छु। फर्केर आउनुभयो, सूची बनाउनुहोस्। बनाउनु भयो, मलाई विश्वास छ तपाईँको सूची यस्तो होला, जो घर, जमिन, गाडीहरू, पेन्सन, स्टक बन्ड, बौद्धिक सम्पदा, त्यसै गरी नगद, गुडविल, पेन्टिङ आइटम आदि, अरूलाई ऋण दिएको धन, फर्निचर र अरू सामान। यदि तपाईँसँग कम्पनी छ भने तपाईँ यसमा यथार्थ चिजहरू पनि सामेल गर्न सक्नुहुन्छ, जस्तै तयारी सामान जुन काम भइरहेको छ, त्यसै गरी फ्याक्ट्री र मेसिन, औजार, मेलिङ लिस्टहरू हुन सक्छन्, ट्रेडमार्क। जब तपाईँ यी सबै कुरा सूचीको रूपमा लेख्नुहुन्छ तब तपाईँले सम्पत्तिभन्दा धेरै पैसा कमाउने अन्ततः सम्भावना देख्न थाल्नुहुनेछ।
मेरो व्यक्तिगत सल्लाह यो छ, कुनै पनि सम्पत्ति निष्क्रिय हुन नदिनुहोस्। यदि तपाईसँग घर छ भने त्यो भाडामा लगाउनुहोस्। मेरो भनाइको मतलब बस्न दिनु भने होइन। जहाँ मानिसको लागि पर्याप्त पार्किङ व्यवस्था छैन त्यहाँ के मानिसहरूले ग्यारेज या थोरै जमिन भाडामा दिएका छन्? लिगबाट हटेर सोच्नुहोस्। कुनै चिजको आकलन कम गर्नुहोस्। कुनै सम्पत्ति त्यो बेलासम्म राम्रो हुँदैन जबसम्म त्यसले तपाईँको लागि काम गर्दैन। यदि यसको मूल्य बढिरहेको छ भने मूल्यवान हो। कहिले पनि नगदलाई निकम्मा रहन नदिनुहोस्। यसो गरेमा पैसा बोर हुन्छ र तपाईँदेखि टाढा जान्छ। पैसाद्वारा काम गराउनुहोस्। व्यवसाय सम्बन्धी सल्लाह यस्तो छ, बनेका सामान र कच्चा माललाई न्यूनतम राख्नुहोस्। यो चिजको अधिकतम मतलब थोरै फाइदा हो। डिप्रेसन एउटा नराम्रो शब्द हो, यसको प्रयोग थोरै गर्नुहोस्, आफूमा लागू नगर्नुहोस्। यदि तपाईँले आफ्नो मेसिनलाई डेप्रिसिएट गरिरहनु भएको छैन भने आफ्नो नेटवर्थको बारेमा आफैलाई मूर्ख बनाइरहनु भएको हुन्छ। यदि तपाईँ कुनै चिजको मालिक हो भने त्यो धितो राखेर ऋण लिनुहोस् ताकि तपाईँले धेरै किन्न सक्नुहोस् र फेरि त्यसमा पनि ऋण लिनुहोस् ताकि अरू तीव्र गतिमा यसको विस्तार होस्। सबै कम्पनीहरू या विस्तार हुन्छन् या कमजोर हुन्छन्। यी कम्पनीहरू रुख जस्तै हुन्छन्, या फल दिन्छन् या मर्छन्। विकल्प रोज्नु तपाईँकै हातमा छ। मलाई थाहा छ, मैले पहिला नै भनेको थिएँ उधारो नलिनुहोस् र तपाईँ आफ्नो सम्पत्ति कमाउन उधारो लिन सक्नुहुन्छ। मैले व्यक्तिगत खर्चको लागि उधारो नलिनुहोस् भनेको हो। कुनै मेसिन या उपकरणको सुरक्षित अवधि अगाडि प्रयोग गर्नु झुटो मितव्ययिता हो। यसको कानुनी परिणाम घातक हुन सक्छ। कहिले पनि आवश्यकताभन्दा धेरै उधारो नदिनुहोस्। ऋणमा दिएको धन बर्बाद हुन्छ। जसलाई ऋण दिएको छ भने नउठुन्जेल त्यसको लागि पर्नुहोस्। तपाईँको मूल्य तपाईँको तलब जति नै छ भन्ने कहिले नठान्नुहोस्, किनकि तपाईँको मूल्य निकै महत्त्वपूर्ण छ। मानिसहरू सदैव आफ्नो मूल्याङ्कन थोरै गर्छन्। उनीहरू जति तलब पाइरहेका छन् त्यति नै आफ्नो मूल्य हो भनेर स्वीकार गर्छन्। ठुला कम्पनीहरू आफ्ना कर्मचारीले मूल्यको विषयमा कुनै प्रश्न नगरून् भन्ने चाहन्छन्। आफ्नो जीवनमा यस्तो हुन नदिनुहोस्। यहाँ केही अवस्था बताइरहन गइरहेको छु। सबैभन्दा पहिला एउटा यथार्थ थाहा पाउनुहोस्। जुन कर्मचारीले धेरैजसो आफ्नो नोकरी बदल्ने गर्छ उसको तलब हेरेर पटक बढ्छ। अरू केही समयपछि ऊ कर्मचारीले भन्दा अरू धेरै कमाउन थाल्छ जो एउटै कम्पनीमा कार्यरत हुन्छन्। यदि तपाईँ एउटै कम्पनीमा जिन्दगीभर काम गर्न चाहनुहुन्छ भने तपाईँले धेरै माग्न सिक्नुपर्छ। यो देखाउनुपर्छ कि तपाईँ सङ्गठनलाई कसरी फाइदा पुर्याइरहनु भएको छ, ताकि धेरै धेरै तलबको मागलाई तार्किक साबित गर्न सकियोस्। अर्को कुरा, कुनै पनि कम्पनी कुनै चिजको लागि त्यो बेलासम्म धेरै पैसा दिँदैन जबसम्म उसको बाध्यता हुँदैन। तपाईँले आफ्नो मूल्य धेरै छ भनेर बताउनको लागि प्रोएक्टिभ बन्ने र धेरै तलब माग्ने यो देखाउने आवश्यकता छ। यसको लागि तपाईँले काम गर्नुपर्छ, सक्रिय बन्नुपर्छ। आफूलाई अफिसले चिन्ला भनेर भन्ने पर्खाइमा नबस्नुहोस्। यदि तपाईँ स्वतन्त्र भएर काम गर्नुहुन्छ भने यो सिद्धान्त लागू हुन्छ। कसैले पनि अचानक तपाईँको अगाडि प्रस्ताव राख्ने छैन कि उसले तपाईँको कामको लागि धेरै पैसा दिनेछ। तपाईँले प्रोएक्टिभ बन्ने र यो देखाउने आवश्यकता छ कि तपाईँको मूल्य धेरै छ। तेस्रो कुरा, यदि तपाईँ आफ्नो मूल्य धेरै छ भनेर सोच्नुहुन्छ भने यसले तपाईँलाई बेचैन, महत्त्वाकांक्षी, अगाडि बढ्नको लागि उत्सुकता बन्नुहुन्छ। यदि तपाईँ पाइरहेको तलबलाई स्वीकार गर्नुहुन्छ तर तलबको बारेमा कहिले पनि प्रश्न गर्नुहुन्छ हुन्न भने तपाईँ सन्तुष्टिको अनुभूति तर तपाईँले महत्त्व पाउनुहुन्न। तपाईँको तलब बढाउने बारेमा होइन, यहाँ केही सल्लाहहरू मैले तपाईँहरूसँग सुनाउँदैछु। नम्बर 1 मा कहिले पनि आफूले पाएको तलब नै आफ्नो मूल्य हो भनेर स्वीकार नगर्नुहोस्। यो सदैव सुरुवातको बिन्दु हुन्छ। सही समय रोजेर तलब बढाउने कुरा गर्नुहोस्। नम्बर 2 मा यस बारेमा स्पष्ट रहनुहोस् कि तपाईँको विचार तपाईँको मूल्य हो। किन यदि तपाईँले कडा मेहनत गर्नुभएको छ, धेरै प्राप्त गर्नुभएको छ, धेरै उत्पादन गर्नुभएको छ र धेरै राम्रो परिणाम पाउनुभएको छ भने तपाईँलाई तलब बढाउने कुरा भन्ने र माग्ने हक छ। त्यसै गरी सिर्फ पैसाको लागि सौदा नगर्नुहोस्। सदैव कार, पेन्सन र छुट्टी मनाउने अधिकार, जिम्मेदारीको कामको वातावरण र स्थान स्थाप आदि तपाईँ जे चाहनुहुन्छ त्यो माग्नुहोस्। यदि तपाईँको प्रस्ताव अस्वीकार गरियो भने पत्ता लगाउनुहोस् यस्तो किन गरियो, तपाईँ अब के गर्नुहुन्छ ताकि आफूले मागेको जति तलब मिलोस्। पछिल्लो पटक जुन गलत थियो यसलाई सही बनाइसकेपछि फेरि फर्किनुहोस्। हर समय शान्त रहनुहोस्, कहिल्यै आफ्नो तुलना नगर्नुहोस्। नम्बर 7 मा एउटा अनौठो हुनुहुन्छ र तपाईँको तुलना अरू कोही हुँदैन। नम्बर 8 मा कहिले नोकरी छोड्ने धम्की नदिनुहोस्। यदि तपाईँले चाहेको चिज पाउनु भएको छैन भने नोकरी नै छोडिदिनुहोस्, तर यो नाटक या धम्की नदिनुहोस्। यस्तो गर्नुभयो भने उनीहरूले तपाईँको नाटकका बारेमा थाहा पाउनेछन् र पछि तपाईँको सामना सम्मान गर्ने छैनन्। यदि तपाईँको अधिकारी तपाईँ जे चाहनुहुन्छ त्यो पाउन सक्नुहुन्न भन्छन् भन्ने पत्ता लगाउनुहोस् कि यो पाउनको लागि तपाईँले के गर्नुपर्छ, फेरि त्यो काम गर्नुहोस् या फर्किनुहोस्। अब उनीहरूले तपाईको तलब बढाउनेछन्। धेरै पैसा या अरू चिजहरू हासिल गर्नु सौदा गर्ने क्षमताको कुरा हो। यो मानिसहरू राम्रो सौदा गर्न हुन्छन्, उनीहरूले धेरै पाउँछन्। यो यति धेरै सजिलो छ, आफ्नो मोलतोलको कला निखार्नुहोस्। यति भएर पनि यदि तपाईँले आफूले चाहेको कुरा पाउनु भएन भने दिक्क नहुनुहोस्, धेरै मेहनत गर्नुहोस्, फेरि फर्केर जानुहोस्। मित्रहरू, सबै मानिसहरू जुन बाटोमा हिँडिरहेका छन् त्यो बाटोमा कहिले पनि नहिँड्नुहोस्, किनभने त्यो बाटो सजिलो होइन, अप्ठ्यारो छ र त त्यो बाटो हिँड्दैनन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। तपाईँ आफूमा मन नलागेका बाटो हिँड्न सक्नुहुन्छ, तर तपाईँ त्यही बाटोमा हिँड्नुहुनेछ जुन बाटो धेरै मानिसहरू हिँडिरहेका छन्। अन्त्यमा त्यो ठाउँमा पुग्नुहुनेछ, त्यहाँ सबै पुगिसकेका छन्। यदि त्यो स्थान राम्रो छ भने धेरै भिडभाड हुनेछ, यदि त्यो स्थान नराम्रो रहेछ भने त्यहाँ जानु नै किन हो। मित्रहरू, रचनात्मक बन्नु पैसा कमाउने राम्रो तरिका हो। धनी मानिसहरूलाई हेर्नुहोस्, उनीहरू सबैलाई एउटा कुरा सम्मान छ कि उनीहरूमा एक पाइला अगाडि बस्ने, रचनात्मक तरिकाले सोच्ने र लिगबाट हटेर चिन्तन गर्ने योग्यता हुन्छ। उनीहरूको दिमागमा यस्तो योजना र विचार आउँछ जुन अरू मानिसले सोच्न सक्दैनन्। यसको अर्थ तपाईँ दुस्साही बन्नुपर्छ भन्ने होइन, यसको अर्थ अरूले भन्दा अलग विचार सोच्ने भन्ने हो। धेरैजसो मानिसहरूको एउटै समस्या छ, उनीहरू झुन्डको अनुसरणले धेरै राहत महसुस गर्छन्। यदि सबै कुरा गलत भइरहेको छ भने झुन्ड बस्नाले साझा दुःखको सामूहिक भावना महसुस हुन्छ र अरू गल्तीको लागि तपाईलाई दोष दिइने छैन। एक्लै जनाले यदि तपाईलाई गल्ती गरे जस्तो लाग्छ भने तपाईलाई दोष दिन सकिँदैन। एक्लै जनाले तपाई गलत साबित हुनेछ। यो कुरा कडा वस्तु निल्नु जस्तै हो, उसको उल्टो नै साँचो हो। यदि सबै कुरा राम्रो हुन्छ भने झुन्डमा तपाई एकसाथ खुसी मनाउन सक्नुहुन्छ, साझा खुसी, फुटबल म्याचको स्टेडियम जस्तो। यो एउटा राम्रो भावना हो। अलग्गै उभिने र आफ्नो बाटोमा आफै जानको लागि असल साहसी, आत्मविश्वास र परिपक्वताले भरिएको मानिसको आवश्यकता हुन्छ। रचनात्मक सङ्कल्प चाहिन्छ। साझा खुसी र साझा दुःखबाट मुख फर्काउनको लागि तपाईँलाई धेरै आत्मविश्वास चाहिन्छ। अक्टोबर 1987 को सेयर बजारको गिरावट, धेरै मानिसको पैसा डुब्यो, तर दुईजनाको डुबेन। उनीहरूले आफ्नो सबै सेयर अगस्तमा नै बेचिसकेका थिए। ती थिए बिलियनर केरी पेवर र जिमी गोल्ड स्मिथ। याद राख्नुहोस्, तपाईँ विजेता बन्न जति नजिक पुग्नुहुनेछ उति नै कम जोखिम रुचाउनुहुनेछ। तपाईँ हारको जति धेरै नजिक पुग्नुहुनेछ उति नै धेरै जुवा खेल्न चाहनुहुनेछ। मैले केही समय अगाडि एउटा इन्भेस्टमेन्ट ब्रोकरको वेबसाइट हेरेको थिएँ। उनले 5वटा सबैभन्दा लोकप्रिय सेयर बेच्ने सल्लाह दिएका थिए। यो बताएका थिए कि तपाईँले यो सेयर किन बेच्नु उपयुक्त हुन्छ, चाहे तपाईँको साथी छिमेकी या परिवारले जेसुकै भनुन्, यो सेयरको भाउ धेरै समयसम्म यति उच्च भएको कारणले अब यो झर्नु नै पर्छ। ती सेयर अहिले बेचिहाल्नुहोस्, भिडभन्दा पहिला नै बाहिर निस्कनुहोस्। मैले सोचेँ असली पैसा कमाउने मानिस यहाँ छैनन् होला, उनीहरू त अरू नै केही चिजमा लगानी गरिरहेका होलान् जसको बारेमा हामीले अहिलेसम्म सोच्न पाएका छैनौँ। धेरै मानिसहरूले सुतर मुर्ग पालनमा लगानी गरिरहेका थिए, उनीहरू अब कहाँ छन्? धेरै मानिसले चल्ला पालनमा लगानी गरिरहेका थिए। तपाईँ अन्डा किन्नुहुन्थ्यो र त्यसलाई चल्लामा बदल्नुहुन्थ्यो, फेरि ठुलो चल्ला पालन केन्द्र त्यो किन्थ्यो। मलाई त्यो कुरा मन पर्यो, यो सही हो, उनीहरूले तपाईँलाई सबै चल्ला किन्नेछन्। मेरो एउटा छोराले 10 पाउन्ड लगानी गरेर घुगीको आफ्नै बिजनेस सुरु गर्यो। उसले दुईवटा ठुला घुगी किन्यो ताकि त्यसबाट बच्चा जन्मियोस्। उसले 6 महिनामा खुवायो पियाएर उनीहरूले हेरविचार गर्यो। मैले उसलाई भने कि घुगी किन बगैँचाका हुन्, कुनै बगैँचाका हुन्? घोगा खानेमा ऊ एक्लो थिएन, उसको स्कुलका धेरै बच्चाहरू पनि त्यहाँ घुगी र सपनाहरू बेचिरहेको थियो। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। हामी भोलिको श्रृङ्खलामा धनाढ्य भइरहनु कसरी अथवा कसरी हुन सकिन्छ यो कुरा नै विशेष गरी तपाईँहरूसँग आज सेयर गर्नेछु भोलिको श्रृङ्खलामा भने। आज भने यति नै भन्नुपर्छ, बाँकी फेरि पनि भेटौँला। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् सबैको।